आदरणीय दर्शकवृन्द नमस्कार, म पृथ्वी आले मगर। आज मोरङको पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 1, वार्ड नम्बर 1मा सामाजिक रूपमा समाज र राष्ट्रलाई योगदान पुर्याउनुहुने व्यक्ति र व्यक्तित्वलाई सम्मान कार्यक्रम सम्पन्न भएको छ। पथरी शनिश्चरी मोरङको वार्ड नम्बर 1ले वार्ड नम्बर 1 निवासी राष्ट्र र समाजलाई योगदान पुर्याउनुहुने राष्ट्र सेवकहरूलाई सम्मान गरिएको छ। सो सम्मान कार्यक्रममा अध्यक्ष भीम कुमार राईले गर्नुभएको थियो भने प्रमुख अतिथि मेयर मोहन तुम्माम्फो हुनुहुन्थ्यो। वक्ताहरूमा सुरेश कार्की, युवराज बास्कोटा, रूपनारायण सर हुनुहुन्थ्यो। यसै क्रममा वाडा अध्यक्षले कार्यक्रमको पुष्टि गर्दै यसो भन्नुभयो।
सर्वप्रथम त आज पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1ले यस वडामा रहेर समाज र राष्ट्रमा महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता व्यक्तिहरू जो मेरो सामुन्ने हुनुहुन्छ 22 जना, उहाँहरूलाई आज सम्मान गर्ने कार्यक्रम हाम्रो पथरी शनिश्चरे 1 नम्बर वडा समितिले हामी निर्वाचित भए पश्चात यो कार्यक्रममा आर्थिक वर्ष 81/80/81 को बजेटबाट 50,000 रकम छुट्याई आजको यो कार्यक्रम गरिएको हो। वास्तवमै निर्वाचनको ताकामा म नेकपा एमालेबाट म उठेको पार्टीको चाहिँ नेता ज्यूहरूले, त्यसै गरेर पार्टीले मलाई र मेरो चाहिँ टिमलाई नै विश्वास गरेर टिकट दिनुभयो। त्यस पश्चात हामीले 5 वर्षभित्र के के गर्छौँ भन्दाखेरि, यो यो गर्छौँ भन्दाखेरि त्यो प्रतिबद्धतामा पत्रमा जे उल्लेख भएअनुसार आज यो समाज र राष्ट्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूलाई आज सम्मान गर्ने त्यो प्रतिबद्धता पत्रमा उल्लेख भएअनुसार आज यो कार्यक्रम गरिएको हो। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको आउँदो नयाँ पुस्ताले पनि यहाँ जस्तो व्यक्तित्वहरूलाई सम्मान गरियो भने फेरि पनि यो समाज र यो राष्ट्रलाई बनाउन आज जति पनि तपाईँले ऊर्जाशील समय खर्चिनु भएर यो पथरी संसारे साँच्चैको पथरी संसारे बनिएको छ, यो तपाईँहरूको कारणले गर्दा हो। कतिपय मैले आज सम्मान गर्नुपर्ने व्यक्तित्वहरू आज विशेष कोही बिरामी हुनुहुन्छ, कोही धेरै धेरै टाढा रहनुभएको कारणले गर्दा मसँग उहाँले बिदा पनि माग्नु भएको छ। उहाँलाई पनि म यहीँबाट सम्झन चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँलाई चाहिँ ठुलो हृदय छाती फुलाएर उहाँलाई सल्युट गर्न चाहन्छु। हिजोको दिनमा पथरी संसारे यो 1 नम्बर वडा साँच्चैको कुरूप थियो। आज यो यहाँहरू नगरका स्रष्टाहरूले गर्दा आज पथरी संसारे साँच्चैको एउटा सुन्दर नगर बनिएको छ। आज यो वडामा रहेर तपाईँहरूले यो समाजमा मात्रै होइन, राष्ट्रमा, अन्तर्राष्ट्रियसम्म तपाईँहरूले तपाईँको यो वडालाई चिनाउनु भएको छ, यो नगरलाई चिनाउनु भएको छ। तपाईँहरूको जति नै मैले प्रशंसा गरे पनि कम हुन्छ। त्यस कारणले गर्दा यहाँहरू सबैको म धेरैभन्दा धेरै प्रशंसा गर्न चाहन्छु। र ती यस्तै हामीले कार्यक्रम गऱ्यौँ भने तपाईँहरूले जुन चाहिँ एउटा राम्रो संस्कारको चाहिँ बिल्ड गर्नुभएको छ, स्थापना गर्नुभएको छ, तपाईँहरू एउटा आइडल हुनुहुन्छ। तपाईँहरूले जस्तो गरेको काम अरूले पनि गरौँ र यस्तो यस्तो संस्कारको पालन गर्नुपर्छ भनेर चाहिँ यो वडा समितिले निर्णय गरिकन आजको यो कार्यक्रम गरेको हो। तपाईँहरूलाई यो वडा समितिले हुन त सामान्य किसिमले यहाँहरूलाई हामी एउटा दोसल्ला, फ्रेम अथवा तपाईँहरूलाई हामीले शब्दद्वारा सम्मान गर्छौँ।
लाई सम्बोधन गर्नुहुने युवराज बास्कोटा, त्यसै गरी सुरेश कार्की र रूपनारायण सर हुनुहुन्थ्यो। र सम्मानको कार्यक्रम सम्पन्न भएको थियो। त्यो सम्मान कार्यक्रममा धेरै समाजसेवीहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो। झन्डै 22 जनाभन्दा बढीलाई सम्मान प्रदान गरिएको सो कार्यक्रममा कदर तथा सम्मानित व्यक्तिहरूको नामावली यस प्रकार छ। शङ्कराचार्य श्री श्री हेमानन्द गिरी, प्राध्यापक उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेत जो वीर हस्पिटलका उपकुलपति हुनुहुन्छ, पूर्व कोशी प्रदेश सदस्य कृष्णकुमारी राई, भूपेन्द्र विष्ट, दिलीप कुमार राई जो मेयर रहिसक्नु भएको छ। त्यसै गरी उपमेयरमा यमुना विष्ट, त्यसै गरी वडा अध्यक्षमा स्वर्गीय तिलक कुमार राई, टेकबहादुर राई, बसन्त कुमारी राई, मानप्रसाद सुब्बा लिम्बू, त्यसै गरी बाबुराम एङदेन, त्यसै गरी कलाकार हस्तकलाका पारखी हस्तकलाका पूर्वाञ्चलमा एसियन हस्तकला प्रतियोगिता अथवा हस्तकलालाई स्थापित गर्नुपर्छ भन्ने मान्यताका साथ रहनुभएकी सरोजा खड्गी, जो उहाँ स्वयं उपस्थित हुनुहुन्थेन, उहाँको अनुपस्थितमा उहाँका श्रीमानले सो सम्मान ग्रहण गर्नुभएको थियो। त्यसै गरी म नाम वाचन गर्ने क्रममा अरू थुप्रै स्रष्टा, समाजसेवी, देशलाई माया गर्नुहुने, देशको भलो चिताउनुहुने व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यसै क्रममा यहाँ दीपक राई देख्दै हुनुहुन्छ, जो राष्ट्रिय फुटबल खेलाडी हुनुहुन्छ। राष्ट्रिय फुटबल खेलाडीमा खेलिसक्नुभएका खेलाडी दीपक राई। त्यसै गरी महिलाबाट महिला खेलाडी फुटबल खेलका खेलाडी दीपक राई पहाडी दिपा नेउपाने, जो उहाँको आमा अभिभावकले सो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी जेसिसका पूर्व अध्यक्ष अशोक शङ्कर, जो उपस्थित हुनुहुन्थेन, अहिले सम्मान लिँदै गर्नुभएका वीरबहादुर बस्नेतका छोरा। त्यसै गरी लोकगायक बिरजोत शिवा, महेश बुढाथोकी, लोकगायक महेश बुढाथोकी अमेरिका फर्किसक्नु भएकोले उहाँले सम्मान लिन सक्नु भएन। अहिले दिपेन्द्र तिमसिना देख्दै हुनुहुन्छ, दिपेन्द्र तिमसिना। त्यसै गरी बडी बिल्डर शारीरिक सुगठन गर्नुहुने प्रकाश राई, जो एक नम्बर निवासी हुनुहुन्छ, एक नम्बर निवास घर। त्यसै गरी पत्रकार अर्जुन जम्लेलीजी, जो पथरीबाट पत्रकारिता गर्नुहुन्छ, एकदमै सशक्त पत्रकार, खोज पत्रकार, पढे लेखेका सम्मानित पत्रकार, बुद्धिजीवी पत्रकार। त्यसै गरी पत्रकार भूमि प्रसाद पाठक, उहाँ पनि पथरी एकबाट प्रतिनिधित्व गर्दै पत्रकारिता लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ। त्यसै गरी प्रिय मित्र पत्रकार गोपाल काफ्ले, जो उहाँले पनि लगातार लामो समयदेखि पत्रकारिता गर्दै आइराख्नु भएको छ। उहाँ लगायत धेरै सम्मानित हुनुभएको थियो। समाज र राष्ट्रको लागि योगदान पुर्याउने व्यक्तिलाई वाडा सम्पदाको रूपमा सम्मान कार्यक्रम 2081 भनेर यहाँ उल्लेख गरिएको थियो। कार्यक्रमको समापनमा सम्मानित व्यक्तित्व श्री श्री शङ्कराचार्य हेमानन्द गिरी र भूपेन्द्र बस्नेतजीले सम्बोधन गरिसकेपछि यस नगरका नगरपिता मोहन तुम्बाम्फोले आफ्नो मन्तव्य राख्दै कार्यक्रम समाप्त गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। सेयर, लाइक, सब्सक्राइब गर्नु नभुल्नुहोला। हस्त नमस्कार।
यो चाहिँ सबैभन्दा गर्वको कुरा यहाँहरूलाई चाहिँ यहाँहरूले छोडेर जानुभएको पदचापलाई हामीले पछ्याउने र भावी पुस्ताले हामीलाई पनि हामीले गर्न सकेको कुराहरूलाई चाहिँ राम्रो रहेछ नमिलेको त्यसको पनि अनुसरण गर्ने एउटा यो चाहिँ अभ्यासको रूपमा, एउटा निरन्तरताको रूपमा लिने उद्देश्यले यो चाहिँ मतलब अब कार्यक्रम आयोजना भएको छ। आज यो 1 नम्बरमा भएको छ। केही दिन अगाडि हामीले 4 नम्बरमा यसरी नै सम्मानित गरेका थियौँ र हामीले नगरसभाबाट पनि केही सम्मानित, निश्चित केही सम्मानित त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्ने परम्परा थालिरहेका छौँ। अघि नै हाम्रो डाक्टर भूपेन्द्र सरले भन्नुभयो, एउटा यो पथरी शनिश्चरे त्यतिखेरको स्मरण गर्दाखेरि एउटा घोडा 2036 सालमा सूर्यबहादुर थापाको पालामा त्यतिखेर चाहिँ सट्टा भर्नाहरू आइपुग्न अलिकति चाहिँ यो ठाउँको अलिकति वृद्धि भयो। त्योभन्दा अगाडि त 1972 सालको नापीले।